लागि चाहिँ म धेरै नै अब आभार व्यक्त गर्छु। हुन त यो मेरो आफ्नै पनि सानो सानो कहानी छ, म तपाईँहरूलाई सेयर गर्न खोजेको है। म आफैले 2058 सालको जेठ 19 गते दरबार हत्याकाण्ड हो, तपाईँहरूलाई थाहा छ। 2058 सालको असार महिनामा काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा ग्लोबल एस्ट्रोलोजिकल रिसर्च सेन्टर भनेर मैले दर्ता गराएको थिएँ। त्यसमा म आफै अध्यक्ष थिएँ। त्यसपछि हामीले त्यसको मुखपत्रको रूपमा होरा चक्र ज्योतिष पत्रिका भन्ने त्रैमासिक निकाल्थ्यौँ है। त्यसमा हामीले 1-2 वर्ष त लगभग रिन्यू पनि गऱ्यौँ, सबै गऱ्यौँ। त्यसमा भयो के भने मसँग अर्का दुईजना साथीहरू हुनुहुन्थ्यो, एकजना त कानुनको प्रोफेसर हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले बितिसक्नुभयो। अनि एकजना कानुनविद हुनुहुन्थ्यो, उहाँ चाहिँ अमेरिका गइदिनु भयो। दुईजना म अध्यक्ष म थिएँ, उपाध्यक्ष र महासचिव अमेरिका गइदिनु, उपाध्यक्षले छोडिदिनु भयो, महासचिव अमेरिका गएपछि त्यसपछि यो 2-3 वर्षपछि हामीले रिन्यू गर्न छोड्थ्यौँ, त्यो त्यसै खारेज भइसक्यो होला अहिले है। अनि 2061 सालबाट मैले ज्योतिष विज्ञान मञ्च भनेर मासिक पत्रिका पनि निकाल्थ्यौँ। यो कृष्णमूर्ति पद्धतिको बारेमा चाहिँ धेरै 58 साल भने 2001देखि नै म यसमा आबद्ध छु। अब कृष्णमूर्ति पद्धति भनेको यसलाई अब हामीले कृष्णमूर्ति, उहाँको नाम चाहिँ केएस कृष्णमूर्ति है, कनक भूषणम सुब्रमण्यम कृष्णमूर्ति उहाँको रियल नाम है, कनक भूषणम सुब्रमण्यम कृष्णमूर्ति उहाँको चाहिँ उपाधि। उहाँ पेसाले चाहिँ यो सेनिटरी इन्जिनियरिङ हुनुहुन्थ्यो, स्वास्थ्य सम्बन्धी प्राविधिकविद। पछि उहाँले अब यो ज्योतिषको अब एउटा टाइम फ्रेममा मान्छेलाई अलिकति चढ्छ, त्यसपछि उहाँले सरकारी जागिर हुनुहुन्थ्यो, सरकारी जागिर छोडेर ज्योतिषमा अध्ययन गर्नुभयो। अनि उहाँले एउटा के पत्ता लगाउनु भयो भने नि, जस्तो कि अब हाम्रो यो वैदिक ज्योतिष छ, त्यसमा 18जना महर्षिहरूको ऊ छ है, मत छ है। 18जना महर्षिहरू चाहिँ वैदिक ज्योतिषका प्रवर्तक हुनुहुन्छ। त्यसमा अहिले बढी चलेको भनेको पराशर जैमिनी हो। हाम्रो अझ नेपालमा त पराशर नै बढी चल्छ है। अनि त्यसले उहाँले के गर्नुभयो भने होइन हो, एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ, एउटै किताबमा एक ठाउँमा लेखेका कुराहरू नफकाटिपे आउँछ होइन, यो त बहुत तनाव हुन्छ भनेर उहाँले आफ्नै तरिकाले त्यो चाहिँ अब यसमा यसरी बुझौँ है हामीले, उहाँले विकास गर्नुभएको पद्धतिलाई स्टेलर एस्ट्रोलोजी भनिन्छ है, नक्षत्र पद्धति भनिन्छ। यो चाहिँ दक्षिण भारतमा पहिलादेखि नै बढी प्रचलनमा आएको कुरा हो। अनि स्टेलर एस्ट्रोलोजी नक्षत्र पद्धति, त्यसलाई उहाँले एडभान्स स्टेलर एस्ट्रोलोजी भन्ने शब्द प्रयोग गर्नुभयो। एडभान्स भनेको अलिकति सुधारिएको, जस्तो हाम्रो नक्षत्रलाई नै उहाँले सब डिभिजन गर्नुभयो। नक्षत्र नक्षत्र 9 भाग नवांश गर्दाखेरि अब हामी लर्ड सब लर्ड भन्छौँ होइन, तपाईँले बुझिहाल्नुहुन्छ। त्यसरी विकास गर्नुभयो। अब यसमा एउटा अब हाम्रो नेपाल भारत जस्तो अब सबैको जन्म समय त रेकर्ड हुँदैन, त्यो रेकर्ड नभएको अवस्थामा हामीलाई सब लर्ड निकाल्न गाह्रो पर्छ, किन सब लर्डको टाइम फ्रेम त थोरै हुन्छ नि त। अब यसमा जस्तो ट्विन्सहरूको केसमा चाहिँ फेरि यो कृष्णमूर्ति पद्धतिले एकदमै काम गर्छ। एउटा यो मेरो आफ्नै एक्सपिरियन्स है, एकजना अब ट्विन्सहरू मकहाँ आउनु भएको थियो, उहाँहरूको चाहिँ बुझाइ के रहेछ भने पहिला यो जन्मेको 2 मिनटपछि यो जन्मेको भन्ने रहेछ। त्यहाँ मैले हेरेँ एउटाको सब लर्ड मङ्गल आउँछ, एउटाको सब लर्ड राहु आउँछ। अब हुन त राहु अलिकति अल्टर हुन्छ, हरेक कुरामा प्रतिक्रिया गर्ने हुन्छ, मङ्गल हरेक कुरामा जङ्गिन हुन्छ। त्यसपछि मैले उनीहरू लगभग 2-3 वर्ष फलो गरेपछि मैले अनि तपाईँको यो दुईवटा बच्चामा को चाहिँ अगाडि हुन्छ को पछाडि जन्मे हो जस्तो लाग्यो भने मैले भने जो मङ्गल थियो त्यो बढी जङ्गिन्थ्यो, जो राहु थियो जे भने नि हुँदैन, नाइ किन किन भन्थ्यो। त्यसपछि मैले त्यसरी भेरिफाई गरिदिएको थिएँ, किन अस्पतालले दिएको टाइममा पनि बच्चा तलमाथि पर्न सक्छ नि त, त्यो त प्राविधिक कुराहरू छ नि त। अनि जस्तो कि अब वैदिक ज्योतिष, अब कृष्णमूर्तिले वैदिक ज्योतिषलाई नै नक्षत्र अनुसार सब डिभिजन गर्नुभएको हो है। अनि जुन कारक तत्त्वहरू छ सबै वैदिक ज्योतिषले मानेको नै लिएको हो। यसलाई वैदिक ज्योतिषभन्दा फरक भन्दा नि वैदिक ज्योतिषको अलिक सुधारिएको एउटा भाग हो, एउटा प्रयोग हो भनेर बुझ्दा चाहिँ हामी सबैलाई सजिलो हुन्छ। नक्षत्र पद्धति दक्षिण भारतमा पहिलादेखि नै चलिएको, उनीहरूले राशिभन्दा नक्षत्रलाई बढी प्राथमिकता दिन्छ है। अब यसमा दशा प्रणालीमा हुन त पराशर आफैले मात्रै पनि 42 देखि 45 प्रकारका दशा प्रणालीको व्याख्या गर्नुभएको छ। त्यसमा कलियुगमा चाहिँ विंशोत्तरीलाई नै बढी प्रयोगमा ल्याउने भन्ने त्यो लघु पाराशरीको प्रयोग छ। अनि यसमा कृष्णमूर्ति पद्धतिमा पनि हामीले विंशोत्तरीलाई मात्रै चलाउँछ, योगिनी, अष्टोत्तरी, अरू केही पनि चलाउँदैन। यति मात्रै हो कि फलार देशमा जस्तो कि वैदिक ज्योतिषले के भन्छ, पराशरले के भन्छ भने ग्रह जुन घरको स्वामी हो त्यो घरमा पहिलो प्राथमिकता दिन्छ, त्यसपछि जुन ठाउँमा बसेको छ त्यसमा दोस्रो प्राथमिकता दिन्छ भनेर भन्छ। यसमा चाहिँ ग्रह कस्तो नक्षत्रमा गएर बसेको छ, त्यो नक्षत्र कुन घरको स्वामी हो र त्यो नक्षत्रको स्वामी गएर कहाँ बस्छ, यसलाई बढी प्राथमिकता दिन्छ, मतलब पुरै नक्षत्रभित्र जान्छ है।
हुनलाई तपाईँले याद गर्नुभएको छ? तपाईँको लग्नको नक्षत्र नवांश या सबलर्ड, लग्नको सबलर्ड और नाइन्थ हाउसको सबलर्ड चाहिँ बुधसँग जोडेको हुनुपर्छ भन्नुभएको छ ज्योतिष हुनलाई। ल याद गर्नुहोस् त, तपाईँको नक्षत्रको सबलर्ड कि बुध हुनु पर्यो कि त्यो बुधको राशि या नक्षत्रमा गएर बसेको हुनु पर्यो, कि तपाईँको नवम घरको सबलर्ड बुध हुनु पर्यो, त्यो कि बुधको राशि या नक्षत्रमा गएर बसेको हुनु पर्यो, अनि तपाईँको ज्योतिष सफल हुन्छ भन्नुभएको छ। जस्तो कि अब मान्छे त यो त यस्तो छ क्या, सामाजिक यसमा सबै ठाउँमा विज्ञान घुसाएर चाहिँ साध्य लाग्दैन क्या। कतिपय कुरामा हामीले सामाजिक मनोविज्ञान पनि बुझ्नुपर्छ। जस्तो कुनै मान्छे तपाईँ कहाँ आयो, होइन गुरु मेरो त भाग्यले साथै दिए जस्तो लागेन हो, बहुत गाह्रो हो, के गर्ने भन्यो, ल पूजापाठ गर्ने भन्ने तरिकामा दिँदाखेरि केएस कृष्णमूर्तिले के भन्नुभएको छ याद गर्नुभएको छ? सामान्यतया वैदिक ज्योतिषले फिफ्थ हाउसबाट इष्ट देवता हेर भनेर भन्छ है वैदिक ज्योतिषले। केएस कृष्णमूर्तिले के भन्छ, नाइन्थ हाउसको सबलर्ड के हो त्यो देवताको साधना गरिस् भने तेरो भाग्य वृद्धि हुन्छ भन्नुभएको छ। याद गर्नुहोस् है त, तपाईँको नाइन्थ हाउसको सबलर्ड जे हो त्यो देवता, अब देवतामा त अब सामान्यतया अब दक्षिण भारतमा के देवताहरू उहाँले बढी प्रयोग गर्नुभएको छ। जस्तो मङ्गललाई हामी अब यहाँ उत्तर भारतले गणेश चढाउँछ, कसै उनीहरू चाहिँ सुब्रमण्यम स्वामी भनेर कुमारलाई चढाउँछन् है, तर हामीले गणेश भनेर दिन मिल्छ। अनि जस्तो अनि ग्रहका रत्नहरू लगाउने, colour therapy, gem therapy, metal therapy पनि प्रयोग छ। त्यसमा केएस कृष्णमूर्तिले के भन्नुभएको छ, कुन रत्न लगाउँदा मलाई गुड लक हुन्छ भनेर कसैले सोध्यो भने के भन्ने त, कि लग्नको सबलर्ड हेर्ने कि इलेभेन्थ हाउसको सबलर्ड हेर्ने भन्नुभएको छ है। तपाईँको लग्नको सबलर्ड के हो या इलेभेन्थ हाउसको सबलर्ड के हो? न त एउटा मान्छेलाई दुईवटा तिनवटा रत्न लाउन दिन पनि मिल्छ, तर सबैकोमा फाइनेन्सियल अब स्टाटस राम्रो हुँदैन, नभएको पनि एउटा दिने, त्यस्तो केसमा फर्स्ट हाउसलाई दिने, किनकि कुनै एउटा अतिरिक्त इच्छा शक्ति पुरा गर्न जन्मेको हो नि त, त्यसको आधारमा उसको लग्न भएको छ है। अब लग्नको नक्षत्र, त्यो बहुत इन्ट्रेस्टिङ कन्डिसन छ है, एकदम याद गर्नुपर्छ कुरा। लग्नको सबलर्ड के हो? If they are not connected sixth, 12th or 8 house at any matter भनेको छ। कुनै पनि प्रकारले 6, 8 र 12सँग जोडिनु भएन भन्दाखेरि 6, 8, 12को स्वामीको घरमा बस्नु भएन, 6, 8, 12को स्वामीको नक्षत्रमा बस्नु भएन, त्यसमा बसेको छैन भने मात्रै त्यो लगाऊ भनेको छ, सबै केसमा भने छैन। इलेभेन्थ हाउसको पनि थ्योरी त्यही हो। इलेभेन्थ हाउसको सब लर्ड यदि 6, 8, 12सँग जोडिएको छैन भने मात्रै त्यो रत्न दिने हो, नभए त्यसलाई कलर चलाइदिने। सूर्यको लागि रातो, चन्द्रमालाई सेतो, मङ्गललाई रातो, बुधलाई हरियो, बृहस्पतिलाई पहेँलो है, अनि अब शनिलाई निलो, शुक्रलाई सेतो नै चलाइन्छ। अब राहु र केतुलाई के गर्ने भन्नेमा राहु र केतुको एक्ज्याक्ट थ्योरी छैन। त्यो जुन ग्रहसँग बस्यो या जसको नक्षत्रमा बस्यो, अब सामान्य पराशरी पद्धतिमा जुन ग्रहसँग बस्यो त्यो ग्रहको एजेन्टको रूपमा राहु र केतुले काम गर्छ भन्ने छ। अब यसमा चाहिँ राहु र केतु कसको नक्षत्रमा बसेको छ त्यो नक्षत्रको स्वामी अनुसार त्यसको रत्न या त्यो कलरहरू चलाइदिने, यसरी जानुपर्छ है। अनि अर्को कुरा, अब दशा प्रणालीमा जस्तो हाम्रो वक्ताले भन्नुभयो कृष्णमूर्ति पद्धतिमा ग्रह काट्ने भन्ने थ्योरी केही पनि छैन। Once written never erased and modified भनेर कृष्णमूर्ति पद्धति आफै लेख्नु भएको छ। Once written never erased and modified. एकपल्ट लेखेको कुरा ल ब्रह्माले लेख्यो तपाईँको भाग्य, अब उसले अब धुमधुमा गर्दा भाग्य चेन्ज गर्दैन नि, उसले त मेट्न जाँदैन नि त फेरि। त्यसले गर्दाखेरि एकपल्ट लेखिएको कुरो काटिँदैन, तर त्यसलाई हामीले कसरी इनर्जी कम र तलमाथि गर्ने भन्ने थ्योरीमा मात्रै जाने यसमा है। अनि अर्को एउटा कुरा चाहिँ तपाईँलाई सजिलो हुन्छ यो, जस्तो केटाकेटी चिन्ह जोगाउन आयो है, अब इन्ट्रेस्टिङ कुरा है, कृष्णमूर्तिले के भन्नुभएको छ भन्ने बारेमा याद गर्नुहोस् है त। अब हामी वैदिक रूपले के गर्छ, ल तिम्रो नाडी मिल्दैन, गण मिल्दैन, राशिफल काट्नुपर्छ, ध्वंस हुन्छ भाइ, तेरो काम छैन भनेर पठाइदिन्छौँ होइन। पहिला हामी अब सामान्यतया खड्गाष्टक बढी हेर्छौँ हामी, त्यसपछि नाडी हेर्छौँ, गण हेर्छौँ। कृष्णमूर्तिले त्यस्तो चकरा केही पनि पार्नु भएको छैन। दुईजना केटाकेटी चिना हेराउन आए, पहिला यिनीहरूको भाग्यमा चाहिँ बिहे हुन्छ कि हुँदैन भाइ, पहिला त्यो चाहिँ हेर्नु पऱ्यो नि त। जुर्छ जुर्दैन पछि कुरा हो होइन, भाग्यमा बिहे हुने नहुने लेखेको छ। त्यसलाई के भन्नुभएको छ, पहिला दुइटैको तपाईँले कुण्डली बनाउनु। त्यो चाहिँ कृष्णमूर्ति अयनांश नै युज गर्नुपर्छ फेरि है। सुन्नुहोस् है, अयनांश नै लगभग 15-20वटा अयनांश छ। अब भारत सरकारको आधिकारिक अयनांश भनेको लाहिडी अयनांश हो। निर्मल चन्द्र लाहिडी भन्ने व्यक्तिले 1951 भनेको 2014 सालमा भारत सरकारले एउटा क्यालेन्डर रिफर्म कमिटी भन्ने गठन गरेको थियो। त्यसको अध्यक्ष हुनुहुन्थ्यो डाक्टर मेघनाथ शाह, उहाँ चाहिँ एस्ट्रोफिजिसिस्ट है, खगोलविद अहिलेको भाषामा। अनि उहाँ चाहिँ पेसा इस्लाम धर्मावलम्बी हुनुहुन्थ्यो। निर्मल चन्द्र लाहिडी बङ्गाली हुनुहुन्थ्यो, उहाँ चाहिँ सदस्य सचिव।
उहाँको नामबाट एनसी लाइडी ऐनांश भनेर उनीहरूले सरकारलाई दिएको, सरकारले त्यसलाई एप्रुभ गरेको। अब नेपाली पात्रमा तपाईँ ऐनांश हेर्नुहुन्छ भने त्यो ऐनांश कसैसँग पनि मिल्दैन। नेपाली पात्रमा ऐनांश हेर्नुहुन्छ यो ऐनांश कसैसँग पनि मिल्दैन। यो ऐनांश डाक्टर केशवराम जोशीले बनाइदिनु भएको है। केशवराम जोशी उहाँ नि खगोलविद हुनुहुन्छ। उहाँले ठ्याक्कै ग्रहणमा 1-2 मिनट तलमाथि पर्ने के आकाश ग्रहण र पात्रो ग्रहण, अनि गणना पद्धति सबै ठिक छ। ठ्याक्कै त्यो सूर्योदय तलमाथि हुने हुनाले पछि सूर्योदय मिलाउनको लागि त्यो ऐनांश तयार गरिएको हो है। त्यसलाई यो ऐनांश अहिले अब जति पनि तपाईँको सफ्टवेयरमा जति पनि ऐनांश हुन्छ त्यो ऐनांशसँग मिल्दैन। तपाईँले कृष्णमूर्ति पद्धतिकै ऐनांश राखेर कुण्डली बनाउने अनि हेर्ने, उनीहरूको अहिले महादशा, अन्तर्दशा, प्रत्यन्तरदशा के चलिरहेको छ। त्यो महादशा, अन्तर्दशा, प्रत्यन्तर दशा दुइटैको एउटै चलेको हुनपर्छ। जस्तै महादशा शनि चलेको छ, अन्तर्दशा बृहस्पति चलेको छ, प्रत्यन्तर दशा चन्द्रमा चलेको छ मानिलिउँ है त। भने केटाको पनि त्यही तिनवटा हुनुपर्छ, केटीको पनि त्यही तिनवटा हुनुपर्छ। या त महादशामा आओस् या चन्द्रमा या अन्तर्दशामा आओस् या प्रत्यन्तरमा आओस्, त्यो तिनटै त्यसरी मिल्यो भने मात्रै यिनीहरूको बिहे हुन्छ, नभए बिहे हुने चान्स कम छ भनेर पढाइदिनु भन्नुहुन्छ है। जस्तो अब स्ट्यान्डर्ड क्वेसनहरूमा त हामीले प्रश्न गर्न लिन मिल्छ है। जन्म लग्नमा जस्तो नेपाल भाषाको केसमा कहिले एक्ज्याक्ट टाइम हुँदैन। त्यो केसमा जस्तो हाम्रो पराशर पद्धतिमा र्याङ्ग र ठ्याङ्ग भन्ने एउटा टर्मोलोजी छ, तपाईँले याद गर्नुभएको छ कि छैन? तपाईँहरू असन चोकमा जानुभयो भने एउटा माछा देख्नुहुन्छ तपाईँले, माछाले यसो उठाएर पूजा आराधना गर्छ, कसैले याद गर्नुभएको छ? असन चोकमा को को जानुभएको छ? त्यहाँ माछा छ एउटा, त्यो माछाको एस्ट्रोलोजीसँग जोडेको कथा छ। त्यो चाहिँ भन्न चाहिँ हामी वराहमिहिर र पृथ्वीयसा भन्छौँ। अब वराहमिहिर, उनको छोरा पृथ्वीयसा है। अनि त्यो र्याङ्ग र ठ्याङ्ग कुरा छ त्यहाँ,
माछा खसेको कहानी।
माछा खसेको कुरा है, त्यो बहुत इन्ट्रेस्टिङ छ। तपाईँले त्यसमा नजाऊ, त्यो युट्युबतिर कसैले हाले होला, मैले यसो भिडियोतिर पनि होला है। सायद मैले उहाँलाई त्यो माछासँग जोडेको होला तिमीलाई होइन। उहाँ दुईजना मेरो स्टुडेन्ट हुनुहुन्छ, ठ्याक्कै मलाई राम्रो लाग्यो आज है, ठ्याक्कै दुईजनाकै गुरु भएको रहेछ। अनि अब हामीले कृष्णमूर्ति पद्धतिलाई जस्तो कि वैदिक ज्योतिषबाट यो अलग हो भनेर नबुझ्ने, होइन तिमीहरूले भने भन्दा हामी कडा हौँ भनेर पनि उग्र क्रान्तिकारी पनि नबन्ने। यो चाहिँ वैदिक ज्योतिषभित्रकै एक प्रकारले अलिक सूक्ष्म तरिकाले जाने नियम हो भनेर बुझ्ने। जस्तो वैदिक ज्योतिषको सूक्ष्म नियममा हामी षोडश वर्गमा जानुपर्छ। त्यसमा र्याङ्ग र ठ्याङ्ग कुरा चाहिँ षष्ठ्यांश कुण्डली भन्ने हुन्छ, D60 chart भन्ने हुन्छ। त्यो D60 chart चाहिँ एकदमै सेन्सिटिभ हुन्छ, लगभग 13 सेकेन्डदेखि 45 सेकेन्डभित्रमा चेन्ज हुन्छ कहिले कहिले। अब त्यति एक्युरेसी हाम्रो घडीमा नि हुँदैन। अहिले तपाईँ घडीमा जति पढाएको छ मेरो घडीमा त्यति नबज्नै सक्छ, 1-2 मिनट तलमाथि हुनसक्छ। त्यसले गर्दाखेरि कृष्णमूर्ति पद्धतिको पनि ठ्याक्कै अब हाम्रो एभरेज नेपाल त पर टाइममा हामीले अप्लाई गर्न अलिक गाह्रो हुन्छ, तर प्रश्न ज्योतिषमा सकिन्छ। जस्तो कोही मान्छे आयो म कहाँ या तपाईँ कहाँ, होइन मेरो जन्ममिति सिधै केही थाहा छैन, म त तनाव के गर्ने होला भनेर आयो, ल भन्नु भाइ 1देखि 249 एउटा नम्बर भन्ने, ट्याक्क त्यसको त्यो बेलाको लग्न निकाल्ने, अनि अरू ग्रह पात्रमा टाँगेर ट्याक्कै भनेर पठाइदिनु हुन्छ। भन्दाखेरि यो त्यसरी कसरी बुझ्नु पऱ्यो भने प्राचीन समयदेखि नै भारतवर्ष भने चाहिँ विचित्र भयो क्या। यहाँ तपाईँको हरेक 3-3 किलोमिटरमा के पानी र भाषा चेन्ज हुन्छ भन्ने छ होइन, हरेक 3 किलोमिटरमा भाषै चेन्ज हुन्छ। जस्तो काठमाडौँको नेवारले बोल्ने भाषा, पाटनको नेवारले बोल्ने भाषा र भक्तपुरको नेवारले बोल्ने भाषै फरक हुन्छ। भन्दाखेरि भारतवर्षमा प्राचीन समयदेखि विभिन्न प्रकारका विद्याहरूको प्रयोगमा आएको छ है। अब ती विद्याहरूलाई हामीले अहिलेको जेनेरेसनले जस्तो तपाईँ अब यो त कसरी बुझ्नु, एउटा जङ्गलमा तपाईँ घुस्नुभयो, त्यहाँ दुनियाँभरका रुख हुन्छ नि त, तपाईँले जुन रुख समाउनु भयो त्यही रुख मेरो हो भनेर बुझ्ने, तर होइन त्यो रुख चाहिँ रुखै होइन भनेर नबुझ्ने। हामी त्यसरी बिग्रियो हो क्या। तपाईँको पनि रुख हो, उसले समाए पनि रुख हो, भन्दा सबै रुख हुन्, सबै सिद्धान्तहरू आफ्नो ठाउँमा प्रामाणिक हुन्, तर त्यसको प्रयोगहरूमा चाहिँ देशकाल परिस्थितिको पनि असर गर्छ भन्ने त्यो नियमलाई पनि बुझ्ने। त्यसरी बुझ्यो भने यो सबै राम्रो हुन्छ। अब तपाईँले संस्था खोल्नुभयो, संस्था चलाउन गाह्रै हुन्छ, आर्थिक गतिविधि चाहिन्छ है। त्यसलाई सबैभन्दा राम्रो आर्थिक स्रोत भने त साधारण सदस्य बनाउने हो। र म अब तपाईँहरूको संस्थाको साधारण सदस्य म अहिले बनिदिन्छु, के कस्तो यसको फङ्सन बताइदिनु म गरिदिन्छु। र यति भन्ने एउटा मलाई मौका दिनुभयो। यो कृष्णमूर्ति पद्धतिको बारेमा यसको सुन्नुहोस्, धेरै मान्छेहरू छन्, पहिलादेखि नै प्र्याक्टिसमा छन्। हाम्रो एकजना साथी हुनुहुन्थ्यो रङ्गराज आचार्यलाई मैले बनाउन पठाइदिएको, गाउँ जानुपर्छ भनेर भन्नुभयो। मभन्दा एक्सपर्ट साथीहरू पनि छन्, विशुद्ध कृष्णमूर्तिकै सफ्टवेयर राखेर अथवा कृष्णमूर्तिभित्र अहिले अर्को इन्टरलिङ्क थ्योरी भन्ने आएको छ, कसैले युज गर्नुभएको छ इन्टरलिङ्क थ्योरीहरू? इन्टरलिङ्क थ्योरी भन्ने छ अहिले, त्योभित्र नयाँ एडभान्स थ्योरीहरू आइसकेको छ है। भन्दाखेरि यो के गरी बुझ्यौँ भने कृष्णमूर्ति पद्धतिले उहाँहरूले एउटा सिद्धान्त बनाउनु भयो, त्यो नक्षत्र पद्धतिभित्र पनि स्टेलर।
धन्यवाद डाक्टर सुनिल सिटौला गुरुदेव, यहाँले आफ्नो महत्त्वपूर्ण कुरा